Hello guys, welcome back another new भिडियोमा। सो गाइस, अहिले चाहिँ हामी चाहिँ मेलामा आएको छौँ हो, यो गैरी खेतमा। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ म चाहिँ अहिले चाहिँ मेरो हालत खराब भइसकेको छ। सो गाइस, हेर्न सक्नुहुन्छ यताको भ्यू, पानी पनि पिर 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 परेको छ। आज चाहिँ हामी सालो भेना चाहिँ यहाँ टक्क के अरे काम गर्न आएको छु, ढेँड पन्साउने काम। हेर्न सक्नुहुन्छ तपाईँहरूले, ढोँड पन्साइरहेको छ हाम्रो कान्छाले। अब यो बोकेर यो सबै चाहिँ हामीले पेन पन्साएर चाहिँ सो भोलि चाहिँ हाम्रो यहाँ के अरे टक्क रोपाइँ छ। भोलि के हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला मेरो भिडियोमा। सो लाइक कमेन्ट सेयर गरिदिनु होला। सो गाइस, हेर्न सक्नुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, मेरो चाहिँ टक्क यहाँ चाहिँ हालत खराब भइसकेको छ। हेर्नु, ढोँड बोक्दा बोक्दा यस्तो कालो भइसकेको छ। सो गाइस, यस्तै हो, म चाहिँ अब ढोँड बोक्छु है त। ल गाइस, हाम्रो सालो कान्छाले चाहिँ टक्क ढोँड पन्साएको छ। कान्छा कस्तो हुँदैछ यता हेर न।
ए ढोड फाल्दैछु।
ए ल ल, हाम्रो कान्छोले ढोँड फाल्दैछ। म चाहिँ अब टक्क फेरि ढोँड बोक्ने काम हुन्छ मेरो, हेर्न सक्नुहुन्छ। हो फाइनल चाहिँ गर्ने भनेको अब हुन्छ हुन्न है, अब हेरौँ। दुईजना छ, ढोँड चाहिँ धेरै बोकेर चाहिँ ढोँड चाहिँ यहाँ लिएर हाल्नुपर्छ हामीले चाहिँ, हेर्न सक्नुहुन्छ, यहाँ लिएर चाहिँ फाल्नुपर्छ हामीले। उहाँको चाहिँ उताको चाहिँ उता लगेर फाल्यो त्यो घरको छेउमा। सो हस् त गाइस, हेर्दै गर्नु होला भिडियो होइन, हजुरहरूले मलाई माया गरिदिनु होला भन्दै अहिले म काम गर्दैछु गाइस है। भन न तिमीलाई के बोल ल।
यो ढोड बोक्न आएको,
ढोँड बोकेर के भन्ने तिमी?
ढोड फाल्नु छ।
हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी चाहिँ यहाँ टक्क गैरी खेतमा आइपुगेको छु। भोलि चाहिँ यहाँ रोपाइँ छ हाम्रो, हेरौँ कस्तो हुन्छ यहाँको रोपाइँ भोलि। अहिले चाहिँ हामी चाहिँ सालो भेना चाहिँ यहाँ टक्क यो ढोँड पन्साउने भनेर आहा। यहाँ चाहिँ ढोँड चाहिँ बबाल धेरै छ क्या, सबै बोक्नु पर्ने रहेछ। अब आज फेरि मेलामा पनि जानुपर्ने छ। यहाँको सियाले कुनाको यो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, चाहिँ बब्बाल छ। यहाँ आज यो माथि चाहिँ रोपाइँ छ है, फेरि यहाँ चाराल छ, यहाँ पनि आउनुपर्छ हामी मेलामा। यो माथि चाहिँ अग्लो छ, पाखाबारी जस्तो छैन के, यहाँ चाहिँ राम्रो छ, बब्बाल छ, एकदम होचो छ होइन कान्छा। अनि आज यो हामी चाहिँ दुईजना सालो भेना भएर चाहिँ टक्क ढोँड फाल्ने कार्यक्रम छ।
ढोड फाल्ने कार्यक्रम छ।
भोलि चाहिँ हाम्रो यहाँ रोपाइँ छ, एक हल गोरु एउटा ट्र्याक्टर छ होइन। भनेपछि भोलि चाहिँ हाम्रो यहाँ रोपाइँ कस्तो हुन्छ सो हेर्दै गर्नु होला तपाईँहरूले। म चाहिँ अब अहिले चाहिँ ढोँड फाल्छु, ढोँड फालेर गएर चाहिँ भात चामल भात खाएर चाहिँ फेरि मेला जानुपर्छ है गाइस। ल यो चाहिँ गैरी खेत साउजीको है, गैरी खेत चाहिँ यहीँ। म चाहिँ काम गर्न आएको मान्छे होइन। अहिले एकछिनपछि काम कस्तो हुन्छ टक्क अनि हेरेर भन्ने छु है गाइस। ल गाइस, यही ढोँड चाहिँ यही मात्रै हो बोक्ने एउटा।
ल
दुईटा शब्द भन नि त अब ढोँड बोकेर।
गाइजहरू दुःख छ, आउनु होला यसो हामीलाई सहयोग गर्न।
मासाला कस्तो कमिला हौ। ल गाइस, मैले उठाउँदैछु आज।
हाम्रो युट्युबर भेना
म अब युट्युबर होइन, कान्छा चाहिँ ओहो धेरै पो रहेछ त यार यहाँ त यार।
है, भेना चाहिँ त्यो उचाल्नु सर नसक्ने है।
है कहाँ सक्ने हो त यार, राम राम है। कान्छा फेरि लम्मै यहाँ अलि यार।
अलि थोरै लैजानु न। ल ल उचाले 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 उचाले, हाम्रो युट्युबर भेना खतरा छ नि। ल
ल गाइस, बोक्दैछु।
ल खुट्टा फ्र्याक्चर भयो नि काम त दह्रो गर्छ हाम्रो भेनाले। हाम्रो साइला भाइ आज यहाँ रोपाइँ हुँदैछ। ट्र्याक्टर पनि रेडी अवस्थामा छ, थोरै ढोड छ। यो फालेपछि पानी लगाइन्छ, ट्र्याक्टरले जोतिन्छ।
ल गाइस, हाम्रो कान्छो सालो होइन, बलबहादुर तामाङ होइन, खत्रै छ, मेहनती छ बिचरा, बिहानदेखि आएर लाइ परे।
सो गाइस तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो काम। हेर्नु गाउँघरको काम यस्तै हो, गाह्रो पिर नमानिदिनु होला। सो एउटा के अरे सब्सक्राइब, एउटा लाइक कमेन्ट चाहिँ सो गरिदिनु होला हजुरहरूले। हाम्रो काम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो हो। चाहिँ बिहानै घरमा चाहिँ नास्ता गरेर होइन, चामलको रोटी खाएर अनि हामी चाहिँ काम गर्न आएको हो। हेर्न सक्नुहुन्छ ट्र्याक्टर पनि रेडी छ आज। सो गाइस कान्छा चाहिँ धेरै मेहनती छ, काम चाहिँ धेरै गर्छ बिचरा। अब साउजी पनि हो क्या ऊ घरको, कान्छा साउजी, जेठा साउजी जापानतिर, कान्छा साउजी पोखरातिर खेत रोप्न आएको छ। सो हाम्रो यता साइलो सालो फेरि खतरै छ नि, काम त डेन्जरै हान्छ नि उसले नि। तर
यसो मिलाएर है
मिसो मिलाएर उसले ज्याम कि ज्याम हान्छ बिचरा। कति खेप लैसियो, मैले दुई खेप मात्र लयो बिचरा। हेर अब यङ पनि छ नि त, अहिले पावर बढेर बस्यो होइन, त्यही भएर चाहिँ अब काम चाहिँ खतरै गर्छ क्या। ल हाम्रो कान्छो सालो काम गरेछ।
पावर भाइको पाखा
ल हो गाइस, अब हाम्रो चाहिँ यो बोक्ने काम बस्यो। अब दुई खेप तिन खेप, अब एक खेप म लान्छु, साइलाले दुईवटा लान्छ होइन। भन्नु चाहिँ अलिक नमिल्ने, मासालाई पहिला काटे भएर क्या बेसरी गर्नु छ यार। यो त कान्छै चाहिन्छ, कान्छा तिमी आऊ नि त, यो त कान्छै चाहिन्छ क्या, कान्छा बलियो हो नि त, यहाँ आऊ त कान्छा।
एउटा खप्ट्या त एउटा त अलिक छोडेको
कान्छा आऊ त, यो कान्छाले उठाउनु पर्छ क्या, ल उठाएर हेरौँ त। यो यता त्यो नखप्टाउ न, त्यो धेरै छ झन्, कहाँ खप्टाउनु ल त,
होइन
कुनमा धेरै हुन्छ नि त्यो।
धेरै हुन्छ क्या यार।
मैले त्यो हेरेर त त्यति बोका भनेको, तर कान्छाले बोक्नु त बोक्छ कि, हिजो खत्रै बोक्यो यार।
भाइ र भेनालाई किन दुःख दिने भनेर हो।
त्यही त नि, साला त सालाहरू त कमाल छ नि। हेर बिचरा ल्याएर बोक्यो है, खत्रै उठाउँछ क्या कान्छाले त फेरि, बलियो नि बलियो छ नि भर्खरको अब मान्छे होइन, 15-16 वर्षको मान्छे ल्याएर उठायो उठायो। ल साइला उठाउँ त त्यो, साइला उठाउँ त त्यो उठाउँ त, कुन उठाउँदा तिमी भन ल, उठाउ त, उठायो उठायो ल, धेरै भयो नि कान्छा फेरि एकैचोटि गर्नुपर्छ नि। ल उठायो यार बिचरा, उठाउनु त ल ल ल्याएर मेहनत। ल बुढी चाहिँ पाल्ने रहेछ क्या मान्छे। ल राम राम। ल हाम्रो साइलो सालो लो नि त, देखाइदिइहालौँ पावर। दाइको अगाडि के कम हुने होइन भाइ, झ्याम्मै हो नि। ल म्यास,
भेनाको भाग एउटा ज्याम्मै हो।
मेरो भागु यहाँ छ फेरि म्यास, के हान्छ काटेको।
मकै त लततै फुट्यो रहेछ। मकै दामी छ।
गाह्रो छ मासला, फेरि पानी आयो होइन। हेर्न सक्नुहुन्छ यता यो बुग्दुल होइन, यो गोर्खाको बारपाक चुलीकोट गाउँपालिका होइन नपर्ने, यो चाहिँ सियाले बुग्दुल भन्ने ठाउँ हो। सो गाइस तपाईँहरूलाई चाहिँ सो कमेन्ट गर्नु होला हाम्रो काम कस्तो लाग्यो, मन परेमा सो लाइक कमेन्ट गर्नु होला। हाम्रो साइलोले बोक्यो। ल म नि अब यो बोकेर जाँदैछु है, म चाहिँ ल क्यामेराम्यान अब देखाउनु मिल्दैन। ल गाइस है एकछिन वेट गर्दै गर्नु होला। सो फाइनली गाइस हामीले चाहिँ टक्क अहिले चाहिँ काम भइसक्यो होइन। हामीले चाहिँ हेर्न सक्नुहुन्छ यताको क्लियर भइसक्यो, हेर्नु यता सब क्लियर भइसक्यो गाइस। अब हामीले चाहिँ टक्क के अरे आज चाहिँ टक्क खेत रोप्ने छु। मेरो चाहिँ हालत खराब भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले चाहिँ टक्क यता पुरै चाहिँ के अरे कम्प्लिट गरिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै कम्प्लिट गरिसक्यो। ल त गाइस है, अब हामी चाहिँ दिउँसो चाहिँ यहाँ रेडी फर के अरे खेत रोप्नेको लागि चाहिँ हामीले रेडी गर्दैछु। गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु है त, यो पुरै क्लियर भइसक्यो। अब हामीले चाहिँ टक्क के अरे खेत रोपाइँको लागि चाहिँ रेडी, आज दिउँसो चाहिँ खेत रोपिन्छ। हिजो चाहिँ नसकेर सालो भेना नसकेर हामी चाहिँ अहिले बिहान चाहिँ आएर कम्प्लिट गऱ्यो सबै काम। भोलि चाहिँ हामी टक्क आउनेछौँ है गाइस। बाँकी भनेको यो बिचमा मात्रै हो, अरू सब रोपिसक्यो यहाँ। यहाँ लिएको हेर्नु। ओ my God, चुका पनि आएछ यार। ओ my God, तर चुका कहाँ आएछ?
त गाइस अब हामीले चाहिँ पुरा फाइनली हामी चाहिँ तिनजना भएर चाहिँ हामीले चाहिँ काम गरिसक्यो यहाँ होइन। यो सबै हामीले कम्प्लिट गरिसक्यो। आज चाहिँ हामीले रोप्नुको लागि चाहिँ एकदम रेडी बनाइरहेको छौँ। दिउँसो चाहिँ हाम्रो यहाँ रोपाइँ छ। सो गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले यो गाउँको काम, गाउँले जीवन। सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने सो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। यो चाहिँ गोर्खा हो, गोर्खाको बारपाक चिलकोट गाउँपालिकामा पर्ने यो चाहिँ सियाले बुक्से सिनाको हो। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइस। मलाई त पुरै गनाइसक्यो आज, बङ बङ गनायो यार, यो त धेरै गनाएर छ यार। ल गाइस बाई बाई, ल मिस you all है सबैले लाइक।